आज चैत 12 गते अनि एज युजल हाम्रो यहाँनिर है सबजनाको धमाधम काम हुँदैछ। अनि त्यही हो, यो 15 गतेदेखि हाम्रो डेटा साइन्सको क्लास है। अब लगभग 8वटा कि 9वटा सिट्स मात्रै बाँकी छ। रेजिस्ट्रेसन गर्नुभएको छैन भने चाहिँ गरिहाल्नु होला सबैले। अनि त्यही हो, यहाँनिर क्लासेसहरू जाँदैछ। सीता म्यामहरूको साउन्डहरू सुन्दै हुनुहुन्छ। यहाँ म्यामहरू के हुँदैछ?
ए, त्यो इन्टर्नसिप कगसको कम्प्लिट भएको थियो अनि सर्टिफिकेट यहाँ दिन भन्न आएको।
ए ल, अनि यो कोड आइडीको वेबसाइटलाई चाहिँ खोइ देखाइदिनु जस्तो हुन्छ। एट्याक पनि यति धेरै एट्याक आइरहेको छ होइन, एक दिनमा हाम्रो खोइ हेरौँ त एकपल्ट, तपाईँहरूलाई देखाउँछु ल। एक दिन एक रातमा यति एट्याक आएको छ हाम्रो वेबसाइट्सलाई। अब पर्खिनु ल, यहाँ लगभग यहाँ हामी देखाउँदैछौँ
यहाँनिर यो एक दिनको हो भनौँ न।
एक दिनमा 2.47 होइन, के चाहिँ त्यो
अनि बटहरू चाहिँ यति यसले उयो गरेको।
बटको चाहिँ 54.61% लाइकली बट अरे होइन। पुरा हामीलाई रिक्वेस्टहरू पठाइरहेको छ क्या यो एक दिनमा लगभग
एक दिनमै अलमोस्ट 3K भनेको त धेरै हो।
3K छ एक दिन पनि होइन, एक रातमा होला होइन, हिजो रातिको कुरा ल। अनि एक रातमा हामीलाई यति धेरै रिक्वेस्टहरू, त्यही भएर पनि तपाईँहरूको त्यो है लगइनहरू नभएको हुनसक्छ, तर अहिले ट्राई गर्नु। अब हामीले चाहिँ त्यो सिस्टमहरू राखिदिएको छौँ जसले चाहिँ अहिले रोकिरहेको छ है। अनि हाम्रो यहाँनिर एन्टी ह्याकिङ पनि हुँदैछ नि त, यहाँ सबै सबै कुरा गर्नु परिरहेको छ। जस नयाँ च्यालेन्जेसहरू आइरहेको छ अनि नयाँ के के देखिरहेको छ अहिले हामीले होइन, सुन्छ।
त्यहाँ वार भएको बेला मौका पाए यिनीहरू सबैले। स्क्याम पनि धेरै हुँदै होला, अलिकति बाँचिरहनु।
अनि अरू भनिदिनु न त के के छ।
अरू कसको एउटा वेबसाइट पनि ह्याक भयो भनेर भनिरहेको थियो, त्यो नाम त नलिउँ, तर जस भएको छ अरे त्यो हाम्रो नि त्यही गर्न खोज्दैछ होला, धेरैको हुनसक्छ होला। सबै डेभलपरहरू आफ्नो साइटहरूलाई चाहिँ अलिकति सेक्युरिटीहरू मेन्टेन गरिरहनु, चेकहरू गरिरहनु सर्भरमा, त्यही हो।
ल, लगभग हाम्रो कति छ च्यालेन्जेसहरू होइन, लगभग challenge is 2.47 likely human हो नि त, ह्युमन 45% यति, लाइकली बट भनेको 54, ह्युमनभन्दा बटको धेरै यहाँनिर उयो छ है त। यो 24 घन्टाभित्रको, यो हिजो रातिको रिपोर्ट होला सायद होइन।
मैले हिजो अस्ति त हिजो राखेको थिएँ कम्प्लिट गरेर।
ल, अनि त्यही भएर होइन एकदमै अहिले त नेपाल सरकारहरूको यो वेबसाइट्सहरू पनि ह्याक भइरहेको छ। अनि तपाईँहरू पनि जति पनि डेभलपर्सहरू हुनुहुन्छ अनि एकदमै आफ्नो साइट्सहरूलाई अलिकति सेक्योर गर्नु होला। अनि त्यही हो, यहाँनिर हाम्रो सबै व्यस्त हुनुहुन्छ। अनि के छ ल, संस्कार सर जहिले बोल्छु बोल्छु भन्नुहुन्छ, ल
सर ठिकै छ सर, अहिले यत्तिकै काम गर्दैछु।
के के काम
यो जाभास्क्रिप्ट हेर्दैछु अहिले हल्का।
ल। अनि निश्चल सर के छ नयाँ?
आज न्यु डे। आज त्यस्तो त केही छैन। अब एउटा नयाँ कुरा छिटै अब आइतबारसम्म तपाईँहरूले अब बुझ्नुहुन्छ होला हामी के गर्दैछौँ भनेर, केमा काम गर्दै हुनुहुन्छ। त्यही हो सर, अहिले त केही छैन त्यस्तो। स्मृति म्याम
छैन, मेरो त केही पनि नयाँ।
हिजो कस्तो भयो युआइयुएक्सको ओरिएन्टेसन?
हिजो ठिकै भयो।
हिजो भयो, हिजो। ल, उहाँहरूको चाहिँ कहिलेदेखि अब इन्टर्न?
हिजो ठिकै भयो। उहाँहरूको आज कोड अफ कन्डक्टमा साइन गरेर पठाउनुहुन्छ होला, त्यहाँदेखि अब कतिजना हुनुहुन्छ इन्टर्न, त्यहाँदेखि सुरु हुन्छ।
ल, अनि त्यही हो, सबजना व्यस्त हुनुहुन्छ। एकपल्ट रेबिका म्यामलाई पनि सोधौँ के छ नयाँ खबर।
नयाँ खबर भनेको त्यस्तै हो, मेरो त केही पनि छैन। I hope तपाईँहरूले युआई युएक्सको सुनिहाल्नुभयो होला। हाम्रो इन्टर्नसिप चाहिँ अहिले हुँदै नै छ भनौँ न। हिजो हाम्रो ओरिएन्टेसन मिटिङ भएको थियो। अब हाम्रो सर्टेन स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। हिजो चाहिँ अब एउटा स्टेप कम्प्लिट भयो, अब आज हुँदैछ, साइन गरेर पठाउनु पर्ने हुन्छ के के डकुमेन्टहरूमा हुँदैछ। अब भोलिदेखि चाहिँ हाम्रो लगभग इन्टर्नसिप चाहिँ सुरु नै हुन्छ भोलिदेखि चाहिँ।
अब क्युएकोहरूले पनि सोध्दै हुनुहुन्थ्यो, क्युएको चाहिँ कहिले के छ?
क्युएको पनि हुन्छ। अब हामीले अब सरलाई पनि सोध्नुपर्ने हुन्छ, सरले नै गाइड गर्नुहुने हो। सो हामीले अब हाम्रो सरलाई, मेन्टरलाई सोधेर अनि उहाँहरूलाई खबर गर्नेछौँ। अब एक दुई दिनमा उहाँ क्युएको पनि निस्किन्छ अब सेड्युल, इन्टर्नसिप कहिले हुने भनेर।
ल, आज एउटा इन्फर्मेसन छोडिदिँदा हुन्छ, अघि सोध्दै हुनुहुन्थ्यो।
हुन्छ हुन्छ।
ल, त्यही हो होइन, यहाँ रमाइलो हुन्छ। यो मेन रमाइलो भनेको चाहिँ यो च्यालेन्जेसहरू के हो यो। ल हेर्नु त, के अरे हाम्रो हाम्रो यस्तो हुन्छ।
मेरो नि बनाइदिनु भनेको।
ल हेर्नु है त, यो भनेको चाहिँ एडोब इलिस्ट्रेसनदेखि बनाएको चिजहरू चाहिँ यस्तो हुन्छ। ठिक छ, एकपल्ट हल्का मिनिमाइज गर्नु जुमलाई। ल ल यस्तो होइन, ल ल अर्को कुन हो त? ल ल हेरौँ, यहाँनिर छ। ल ल यहाँनिर छ है त। यस्तो यस्तो एडोब इलिस्ट्रेसनदेखि चाहिँ हामी यस्तो यस्तो बनाउन सकिन्छ। त्यही हो। अनि ल कुन स्टाइलको हँसाइ हो यो, बाख्रा हाँसेको जस्तै छ त। ल अनि त्यही हो, यता हाम्रो क्लासहरू हुँदैछ, ठिकै छ क्लासहरू। यता सीता म्यामले आफ्नो क्लास दिँदै हुनुहुन्छ होला। यता सीता म्यामको क्लासहरू हुँदैछ। ए कति हल्ला हो यहाँ। अनि त्यही हो, च्यालेन्जेसहरू त धेरै नै आउँदैछ है। अनि के हुन्छ दिउँसो तपाईँहरूलाई देखाउँदै जाउँला है त। ल अब यो हाम्रो छुट्टी हुने बेला पनि भयो, सबैजना थकित भइगयो। अनि त्यही हो, यो पर्सिदेखि हाम्रो डेटा साइन्सको छ है। अनि कतिजना पुग्यो देविका म्याम डेटा साइन्समा?
डेटा साइन्समा चाहिँ लगभग लगभग 40 पुग्न लाग्यो भन्दा अब 6वटा सिट्स जति चाहिँ बाँकी छ भनौँ न।
यो
हजुर सर, हजुर सर भनेको 30।
के चाहिँ ल अब कहिले हाम्रो आइतबारदेखि होइन, ल आइतबारदेखि हाम्रो डेटा साइन्सको छ।
हजुर, 15 गते। हजुर हजुर
अनि युआइयुएक्समा पनि 20 गतिदेखि छ युआइयुएक्स।
हजुर, युआई युएक्समा 20 गते।
ल अनि रेजिस्ट्रेसन गर्नुभएको छैन भने चाहिँ गरिहाल्नु है त। नभए एकदम यहाँ सरहरू के गर्दै हुनुहुन्छ हेरौँ है त। ल यहाँनिर क्लासहरू हुँदैछ, के के हुँदैछ नयाँ सर?
मेरो त्यही के भन्छ, कोडाइटीमै कम्पाइलर एउटा बनाउन खोज्दैछु।
ल अब हाम्रो चाहिँ यहाँनिर है, जस्तै हामीले कम्पाइलरहरू पनि एड गर्दैछौँ। अब
यहाँनिर सी प्रोग्रामिङको लागि चाहिँ हुँदैछ।
यहाँ अब कम्पाइलरहरू वेबसाइट्समा तपाईँहरूले अब कोडिङ गर्नु पनि सक्नुहुनेछ। यो चाहिँ अब बिटा भर्जनमा छ होइन, हुँदैछ, काम हुँदैछ। यहाँनिर पनि हाम्रो काम हुँदैछ। अरू के के हुँदैछ अहिले हाम्रो सर्टिफिकेट पनि सेयर गर्ने भइसक्यो होइन। जस्तै स्टुडेन्ट पोर्टलदेखि पनि तपाईँहरूले अब आफ्नो सर्टिफिकेट्सहरू सेयर गर्न सक्नुहुन्छ। र हल्का एसिओमा हल्का काम होला होइन, त्यहाँ
अनि अब त्यो लगइनवाला पनि अब तपाईँहरूले जस्तै कि म्याक्सिमम् 3वटा डिभाइससम्म चाहिँ लगइन गर्ने बनाइरहेको छौँ, त्योभन्दा बढी डिभाइस चाहिँ अब पाउँदैन। हो त्यस्तै हुँदैछ।
भइसक्यो त्यो।
होइन, बन्दैछ।
ल यता हुँदैछ काम धमाधम यहाँनिर होइन, हाम्रो यता डेभलपमेन्ट टिम। ल अनि त्यही हो, अब बिहान देखिहाल्नु भयो होइन, अब धेरैवटा एट्याक गरिरहेको छ कोड आइडीलाई पनि। र अब चाहिँ म्याक्सिमम् तपाईँहरूले 3वटा डिभाइसमा मात्रै लगइन गर्न पाउनुहुन्छ है त। अब चाँडै त्यो हुँदैछ, त्यसमा काम हुँदैछ। र कोड आइटीको तपाईँहरूले स्टुडेन्ट पोर्टल चाहिँ म्याक्सिमम् 3वटा डिभाइसमा मात्रै लगइन गर्नु पाइन्छ। अनि त्यही भएर तपाईँहरूले जस्तै पासपोर्टहरू कसैले तपाईँहरूको कतैदेखि त्यस्तो लगइन भएको थाहा पाउनुभयो भने तपाईँहरूलाई इन्फर्मेसन आइहाल्छ है त। अनि पासवर्ड चेन्ज गर्नु होला। र धेरै कुराहरू अपडेट्स हुँदैछ होइन, हाम्रो धेरै हुन्छ अपडेट्स हुनुपर्ने। ल त्यही हो, यस्तै यस्तो आजको दिन एकदमै फ्रुटफुल भयो है, एकदमै प्रोडक्टिभ छ आजको दिन। धेरै कुराहरू दिनदिनै होइन नयाँ कुराहरू सिकिँदैछ होइन त। ल डेली हाम्रो नयाँ कुराहरू अपडेट्सहरू हुँदैछ र हेरौँ सबैको माया पाइरहेको छौँ, यही नै हो होइन हामीलाई सबभन्दा के चाहिएर होइन। ल ठिकै छ, अब आज त्यस्तो खास केही थिएन, अब भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त।